स्वर्गीय आनन्दको अनुभूति भएको छ के। यो हावा पनि हल्का चलिरहेछ। हेलो नमस्कार, आज म हजुरहरूलाई कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको मुटुमा अवस्थित यो इत्राम भन्ने ठाउँमा ल्याइ पुर्याएको छु। यो यस्तो राम्रो पिपलको बोट छ। यो पिपलको बोट पछाडि ऊ त्यहाँ मलाई मेरो साथीले पर्खेर बस्नु भएको छ। म हजुरहरूलाई उहाँसँग चिनजान गराउँछु, भेटाउँछु। को हुनुहुन्छ उहाँ, चिनिरहेको साथी हुनुहुन्छ कि फरक हुनुहुन्छ, भेटौँ है। उहाँ चाहिँ मलाई नै पर्खेर बसिरहनु भएको छ, के गरेर बसिरहनु भएको छ। म आएको कुरा उहाँलाई थाहा छैन कि म पछाडिबाट आइरहेको छु यताबाट। अब एकछिन यहाँ बसेर यो आनन्द, यो पिपलको बोटमुनि बसेर एकछिन हामी मजा लिन्छौँ। यतापट्टि बरको रुख छ। यो इत्राम भन्ने ठाउँ हो। अनि यो ठाउँ भनेको चाहिँ मेरो एकदम आर्ट गर्ने ठाउँ हो कि यहाँ आएर म धेरै पटक आर्ट गरेको अनुभव छ मेरो। बिस्तारै म्याम भाटामा जाँदैछु। यो ठाउँमा चाहिँ यस्तो पिसफुल, यो बुद्ध त्यत्तिकै यो पिपलको बरको बोटमुनि बस्नु भएन होला कि है, यस्तो राम्रो देखिन्छ। अनि यतापट्टि नजिकै स्कुल छ। यो मैले आर्ट गर्ने बेला चाहिँ कति स्कुलका बच्चाहरू पनि हेर्न आउँथे, हामीलाई पनि सिकाइदिनु भन्थे। अब म भेट्यो भने उनीहरूलाई पनि भेट्छु बिच बिचमा। म्याडम नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार। यहाँ सुन्तला बदम खाँदै।
आहा कति रमाइलो। ल अब म्याडम र म चाहिँ मजासँग यहाँ एकछिन बस्छौँ, कुराकानी गर्छौँ, रमाइलो गर्छौँ। अब बदाम खानु म पनि सुरु गर्ने हो म्याडम।
आउनु अब।
रचना म्यामको र मेरो नास्ता भने यस्तो छ है। अब हामीले सुन्तला बदाम खाइसकेपछि यो के भन्छ र म्याडम यसलाई?
चुकन्दर।
चुकन्दर। यसले चाहिँ रगत बढाउने, अनि त्यसपछि यो श्वास प्रश्वास समस्या भएलाई पनि फाइदा गर्ने भएर मैले चाहिँ यस्तो ल्याएको थिएँ, म्याडमले बदाम र ऊ ल्याउनु भयो, हामी खायौँ, हामीलाई एकदम रमाइलो भइरहेछ होइन म्याडम?
धेरै रमाइलो भएको छ।
यो कति वर्ष, कति सय वर्ष पुरानो होला के यो बोट है। हेर्नु न, कस्तो राम्रो लाग्छ मलाई यो बोटहरूको अगाडि यसरी आएर। यो बुद्धले पनि यस्तै बरपिपलको बोटमुनि बसेर,
बुद्ध हुन बेर छैन अब।
हामी बुद्ध हुन बेर छैन फेरि बस्दै गयो भने होइन म्याडम? कति राम्रो कुरा।
मान्छेले रिस उठाएर बेला यहाँ आउँछन् हामी, तिनलाई पनि तिनको आमाले रिस उठाएर, आमा बाले रिस उठाएर, सौतेनी आमाले रिस उठाएर त हिँड्या हुन्छ हो त।
बुद्ध बुद्ध कहाँ हो?
ए बुद्ध होइन,
कहाँ लगेर जोड्नुभयो?
बालकृष्ण समका कुरा निकाले अघि मैले।
बालकृष्ण समको होइन, तपाईँले उसको कुरा गर्नुभयो अहिले। कसको थाहा? ध्रुव, बालक ध्रुवको कुरा गर्नुभयो।
ध्रुवको
बुद्धको केस फरक हो। बुद्धको त अब बिहे भएर छोरा जन्मिएपछि अनि उनी आफै हिँडेका हुन्, उनलाई कसैले रिस उठाएको होइन हो बालक ध्रुव।
बालक ध्रुव हो नि।
अब मेरो यहाँ आर्ट गर्ने पेपर चाहिँ सानो चुटुक्क परेको यो डायरी मैले एउटा ब्यागमा हालिरहन्छु। अनि फर्स्ट चित्र अस्ति मैले आँखा हस्पिटलमा म्याडमको बनाएको छु, त्यो खै देखाउनु त म्याडम, उता अगाडि नै हो, तर म्याडम जस्तो अझै बनेन मलाई, फेरि ठ्याक्कै म्याडम जस्तै बनाउनु मन लाग्यो।
त्यो भेटाएँ कि भेटाएँ।
यो पनि एकैछिनमा बनाएको चित्र थियो, म्याडमले भएको छ भएको छ भन्नुभएको छ। यो फास्ट गर्दा यस्तै यस्तै हुन्छ। अब म फेरि म्याडमको एकछिन बनाउँछु चित्र, अनि बल्ल हामी चाहिँ घर जान्छौँ।
नगरको इत्राम हो, इत्राम रोड। यहाँ इत्राम स्कुल छ, इत्राममा यो स्कुल छ। यो स्कुल नजिकै एउटा बर पिपलको चौतारी छ। यहाँ मान्छेहरू व्यापार गर्न आउनु भएको छ, यी अमिलाहरू बेच्न आउनु भएको छ। साना केटाकेटीहरू पनि खेल्न आइरहेका छन्। विद्यार्थीहरू छुट्टी भयो भने, हाफ छुट्टी भयो भने यहाँ धेरै रमाउन आउँछन्। त्यस्तै मान्छेहरू आउने बस्ने जाने गर्छन्। यो बर पिपलको चौतारीमा धेरै मान्छेहरूलाई बस्न रमाउन मन लाग्छ। स्वच्छ हावा पनि हुन्छ। त्यहाँ हामी पनि एकछिन अगाडि यहाँ आइपुगेका थियौँ। अहिले हाम्रो म्याडमले के गर्दै हुनुहुन्छ लेखिराख्नु भएको छ, चित्र बनाउँदै हुनुहुन्छ उहाँले। के को चित्र बनाउनु भएको त?
मैले मेरो एकदम मिल्ने साथीको यहाँ स्केच बनाइराखेको छु म्याम।
म्याडमलाई चित्र बनाउन एकदमै रहर लाग्छ, जहाँ बसे चित्र कोरिहाल्नुहुन्छ। कहिले साथ कहिले प्रकृतिको चित्र बनाउनुहुन्छ उहाँले, कहिले साथीहरूको स्केच बनाउनुहुन्छ।
त्यो समय चाहिँ त्यस्तो मिल्यो भने
मिले पनि नमिले पनि उहाँलाई एकदम इन्ट्रेस्ट छ, बसेर बनाइहाल्नुहुन्छ। अलिकति अरू काम भएन भने चित्रतिर लागिहाल्नुहुन्छ।
साँच्ची हो म्याडम, त्यो खाली भयो भने मेरो दिमागमा अरू केही आउँदैन, चित्र बनाउने नै आइहाल्छ, सुरुमै आउँछ, रमाइलो लाग्छ। अनि यो पिपलको बोटमुनि यसरी चित्र बनाउँदा चाहिँ मलाई अहिले चाहिँ यस्तो स्वर्गीय आनन्दको अनुभूति भएको छ कि यो हावा पनि हल्का चलिरहेको छ, अनि तपाईँ हुनुहुन्छ, म छौँ, यो पिसफुल इन्भाइरोमेन्ट, यो घार र घुर्राले खास केही डिस्टर्ब गरेको छैन। यो चाहिँ यस्तो आनन्द आएको छ यति बेला। अब हामीले यो आनन्द
तपाईँलाई खास चित्र बनाउनु लागेपछि यताउता घर र घुराले डिस्टर्ब चाहिँ गर्दैन, चित्रमै घुलमिल हुनुहुन्छ, चित्रभित्रै डुब्नुहुन्छ क्या हाम्रो म्याडम चाहिँ।
केही फरक पर्दैन, केही फरक पर्दैन, एकदमै मजा आउँछ।
टाइम नभएर उहाँले अहिले धेरै चित्र बनाइसक्नुहुन्थ्यो।
के मलाई कति थरीको चित्र बनाउन मन छ, अब त्यो कहिले मिल्छ थाहा छैन।
भर्खर बस्दा बस्दै यहाँ चित्र बनाइहाल्नु भएछ, मेरो चित्र बनाइराख्नु भएको छ उहाँले।
सानो मिनी के भन्छ यो मिनी नोटबुकमा
मिनी नोटबुकमा मेरो चित्र बनाउनु भएको छ। म हिँड्दा हिँड्दै बस्दा बस्दै चित्र उहाँले गराइसक्नु भयो।
म्याडमको चित्र यति सकियो अहिले भर्खरै, यो कति 2-3 मिनट, 2-4 मिनट भयो होइन, 4-5 मिनट यतिमा यस्तो बनाएँ मैले। यो एकैचोटिमा उपद्रो राम्रो बन्दैन, अब बिस्तारै यसलाई फेरि थुप्रै काम छ, डिटेलिङको काम छ, यो गरेपछि बन्ने हो चित्र राम्रो। अब हामी यस्तो राम्रो लागे पनि अब हामी यहाँबाट चाहिँ जानुपर्ने बेला भयो। मन मिल्ने साथीसँगै अनि त्यसपछि यो पिसफुल इन्भाइरोमेन्ट बरपिपलको बोटमुनि यसरी बस्दाखेरि हामीलाई यति आनन्द आएको छ, यो स्वर्गीय अनुभूति भइरहेछ। र पनि अब योबाट फेरि अब हामी चाहिँ हाम्रो के भन्छन् यो गृहस्थ जीवनपट्टि फर्कनु पर्छ। त्यसको पनि छुट्टै महत्त्व छ, फेरि त्यो चाहिँ नराम्रो भन्न खोजेको होइन। अब हामी निस्कन्छौँ, जान्छौँ, फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ।
बाई।
आजलाई यति नै,